मैले भगवानसँग शक्ति मागे, भगवानले मलाई कठिनाइहरू दिए हिम्मत बढाउनका लागि। मैले भगवानसँग बुद्धि मागे, भगवानले मलाई उल्झन दिए सुल्झाउनका लागि। मैले भगवानसँग समृद्धि मागे, भगवानले मलाई समझ दिए काम गर्नका लागि। मैले भगवानसँग खुसी मागे, भगवानले मलाई दुखी मान्छेहरू दिए मद्दत गर्नका लागि। मैले भगवानसँग हिम्मत मागे, भगवानले मलाई परेशानी दिए माथि उठ्नका लागि। मैले भगवानसँग वरदान मागे, भगवानले मलाई अवसर दिए शिखर चुम्नका लागि। मैले त्यो पाइन जो मैले मागेको थिएँ, मैले त्यो पाएँ जो मलाई चाहिएको। दर्शकवृन्द नमस्कार। सदैव जीवनमा प्रेरणाको आवाज बोलिरहने यहाँहरूकै सहयात्राको साथी मोतीराज राई सदाझै आज पनि म यहाँहरूको समक्ष अतिरोचक, मननीय, सोचनीय, जीवन उपयोगी, जीवन र जगतका कहानी, कथा व्यथा समेटिएको एक उत्कृष्ट मोटिभेसनल र अति सन्देशमूलक भिडियो ल्याएर यहाँहरूमा उपस्थित भएको छु। आउनुहोस् दर्शकवृन्द, बाँकी विषय प्रसङ्गतिर जाउँ। र त्योभन्दा अगाडि यहाँहरू अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र हाम्रो सदस्य बनिरहन सक्नुहुनेछ। यानि कि यस्ता खालका उत्प्रेरणा, सकारात्मक र मोटिभेसनल भिडियोहरू हेर्नको लागि यहाँले सदैव हाम्रो नोटिफिकेसन पाउनुहुनेछ।
Life is a book. Some chapters are sad, some are happy, and some are exciting. But you are never turn the page. You will never know what is the next chapter has in store for you. जिन्दगी कहिले काँडामाझ फुल्ने गुलाब बन्छ जिन्दगी, अनि कहिले भाग गर्नुपर्ने हिसाब बन्छ जिन्दगी। हो, हामी सबैको जीवन कथा, उपन्यास, कविता अनि लेख हो। लेखियो भने शब्दै शब्दको किताब बन्छ जिन्दगी। जीवनमा असल मान्छेको खोजी होइन, हामी आफै असल बनौ ताकि कसैको खोजी हामी सँगको भेटले पुरा गरोस्। कुनै एक दिन दुई दाजुभाइ खोला किनारमा घुम्न गएछन्। झुक्किएर भाइले दाईको खुट्टा कुल्चिएछ। दाईले भाइलाई एक दह्रो झापट लगाएछ र भाइले नबोलिकन चुपचाप बालुवामा गएर लेखेछ, दाईले आज मलाई पिट्यो। यसरी नै अर्को दिन फेरि दुवैजना सोही किनारमा घुम्न गएछन्। पौडी खेल्दै गएछन्। खोलामा बाढी आयो। दाईले भाइलाई बचाएछ। यसपछि भाइले दह्रो र बडो मेहनतका साथ ढुङ्गामा लेखेछ, दाईले आज मलाई बचायो। दाईले भाइलाई सोधेछ, हिजो मैले पिट्दाखेरि बालुवामा लेखिस, आज मैले बचाउँदा ढुङ्गामा लेखिस किन? भाइले जवाफ दिएछ, दाई जीवनमा राम्रा कुराहरू बालुवामा लेख्नुपर्छ ताकि मेटिएर जान्छन् र राम्रा कुराहरू ढुङ्गामा लेखिनुपर्छ ताकि सधैँ सधैँ अमर रहन्। हाम्रो सोच, हाम्रो भिजन र हाम्रो जुन कार्य एक्सनले नै हामीलाई चिनाउने हो। यसर्थ यो कथाको सन्देश यहाँ भन्न खोजेको छ, यहाँहरूले नकारात्मक कुराहरू छोडिदिनुहोस्, सकारात्मक कुराहरूमा तपाईँले जहिले पनि सिक्ने प्रयास गर्नुहोस्। नकारात्मक कुराहरूले आफूलाई दुखी नबनाउनुहोस्, सकारात्मक कुरा लिएर जीवनलाई अगाडि बढाउनुहोस्, यहाँ नै कल्याण हुनेछ। यो कथाको मेन सन्देश, मेन मर्म यही भन्न खोजेको छ, यानि कि राम्रा कुराहरू हामीले जहिले पनि ढुङ्गामा लेखिए जस्तै हाम्रो जीवनमा राम्रा कुराहरूको अमर रहनेछ भने नराम्रा कुराहरू हामीले भुल्नुपर्छ र बिर्सनुपर्छ र सहजै हामीले नराम्रा कुराहरूलाई दोहोऱ्याइ दोहोऱ्याइ गर्नुपर्ने हुँदैन र जहिले पनि नराम्रो सोच, नराम्रा कुराहरूप्रति हामीले त्यसलाई त्याग्नुपर्छ, यसलाई अँगाल्नु हुँदैन। या कि यी दुई दाजुभाइको जुन एउटा भाइचारा छ, एउटा दाजुभाइको आत्मीयता छ, भाइले गरेको जुन एक्टिभिटिज छ त्यो भनेको नराम्रा कुराहरूलाई चाहिँ हामीले बिर्सनुपर्छ र राम्रा कुरालाई अमर अमर राख्नुपर्छ। यो राम्रो कुराहरू गर्ने प्रसङ्ग हाम्रो छ र हामी जहिले पनि सकारात्मक वेमा लाग्नुपर्छ। सकारात्मक सोच तपाईँको जिन्दगीको ऊर्जा हो।
दर्शकवृन्द, यहाँलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो अवश्य पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र आफ्नो साथीहरूसँग सेयर गर्न नभुल्नुहोला। तपाईँहरू जहाँ हुनुहुन्छ खुसी रहनुहोस्, आपसमा माया बाँडेर अगाडि बढ्नुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, सधैँ सकारात्मक मार्गमा आफ्ना पाइलाहरू चालिरहनुहोस्। हामी अर्को भिडियोमा भेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि म आज्ञा चाहन्छु। नमस्कार।